नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। न्युजअभियान.कमको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। नेपालका राष्ट्रप्रमुख र उपराष्ट्र प्रमुख यानि राष्ट्रपति र उपराष्ट्रपतिको तलब कति छ र सुविधाहरू कति छन्, यसबारेमा हामी तपाईहरूलाई आज जानकारी दिन जाँदैछौँ। संविधान जारी भएको 22 महिनापछि तलब र सुविधा सम्बन्धमा ऐन बन्दै, तर राष्ट्रपति र उपराष्ट्रपतिको तलबभन्दा सुविधा बढी भएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको तलबभन्दा भत्ता बढी छ। उनीहरूले लिँदै आएको सुविधा अब कानुनमा नै उल्लेख गर्न मस्यौदा संसदमा पुगिसकेको छ। संविधानको धारा 72मा राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सङ्घीय ऐन मार्फत हुने भनिएको छ। संविधान जारी भएको 22 महिनापछि मात्र सरकारले यस सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न लागिरहेको हो। राष्ट्रपति उपराष्ट्रपति दुवैले पाउँदै आएको अब कानुनमा उल्लेख हुने तलब सुविधा यस प्रकार रहेको छ। तलब राष्ट्रपतिको 1,50,450, उपराष्ट्रपतिको 1,08,030 रुपियाँ। अतिथि सत्कार मासिक 1,50,450 राष्ट्रपतिको, 1,08,030 रुपियाँ उपराष्ट्रपतिको। पोसाक सुविधा प्रति वर्ष 25,000 राष्ट्रपतिलाई, 25,000 उपराष्ट्रपतिलाई। बिमा बापत 25,000 राष्ट्रपतिलाई, 25 लाख राष्ट्रपतिलाई, 25 लाख उपराष्ट्रपतिलाई। भ्रमण स्वदेशमा गएमा प्रतिदिन 3,300 राष्ट्रपतिको र उपराष्ट्रपतिको पनि 3,300। भ्रमण विदेश गएमा प्रतिदिन 250 अमेरिकी डलर राष्ट्रपतिको र उपराष्ट्रपतिको पनि प्रतिदिन 250 अमेरिकी डलर। आवास राष्ट्रपति उपराष्ट्रपति दुवैलाई सरकारी निवास आवासको मर्मत गरी सरकारबाट हुनेछ मर्मत सम्भार सबै। फर्निचर राष्ट्रपति उपराष्ट्रपति निवासका लागि आवश्यक उपयुक्त फर्निचर सरकारले व्यवस्था गर्नेछ। सवारी तथा इन्धन राष्ट्रपति उपराष्ट्रपतिलाई सरकारले सवारी उपलब्ध गराउनेछ। सवारी साधन आवश्यक पर्ने इन्धन, मोबिल तथा मर्मतको व्यवस्था सरकारले नै गर्नेछ। आवासका लागि टेलिफोन, कम्प्युटर, इन्टरनेट, फ्याक्स, पत्र पत्रिका जस्ता सुविधाहरू पनि सरकारले नै उपलब्ध गराउनेछ। त्यसैगरी निजी चिकित्सक राष्ट्रपति र उपराष्ट्रपतिका लागि एक एकजना चिकित्सकको व्यवस्था गरिनेछ। चाडपर्व सम्बन्धी खर्च चाडपर्वका लागि प्रत्येक वर्ष राष्ट्रपति र उपराष्ट्रपतिले खाइपाई आएको एक महिना बराबरको रकम उपलब्ध गराइनेछ। उपचार स्वदेश तथा विदेशमा उपचार गराउँदाको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ। अस्पताल कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत 3 जना बराबरको मासिक खर्च पनि सरकारले उपलब्ध गराउनेछ। तलब सुविधा नै 9 वर्षमा दोब्बर। राष्ट्रपति र उपराष्ट्रपतिको तलब सुविधा 9 वर्षमा दोब्बर भन्दा बढी भएको छ। 29 साउन 2065मा मन्त्री परिषदले गरेको व्यवस्था अनुसार पहिलो राष्ट्रपतिको मासिक पारिश्रमिक 70,000 थियो। अहिले राष्ट्रपतिको तलब 1,50,000 पुर्याएको छ। सचिवालय सुविधामा राष्ट्रपति स्वकीय सचिव विशिष्ट श्रेणी सरह 1, सहस्वकीय सचिव प्रथम श्रेणी सरह 1, उपस्वकीय सचिव द्वितीय श्रेणी सरह र 2 स्वकीय अधिकृत तृतीय श्रेणी सरह 4, कम्प्युटर सहायक 1, फोटोग्राफर 1, प्रेस संयोजक 1, सवारी चालक 4 र कार्यालय सहयोगी 4 जना राष्ट्रपतिको हुनेछन् भने उपराष्ट्रपतिको स्वकीय सचिव विशिष्ट श्रेणी सरह 1, उपस्वकीय सचिव द्वितीय श्रेणी सरह 1, स्वकीय अधिकृत तृतीय श्रेणी सरह 2, कम्प्युटर सहायक 1, सवारी चालक 3 र कार्यालय सहायक 3 जना रहनेछ।
यो राष्ट्रपतिको र उपराष्ट्रपतिको तलब भन्दा सुविधा बढी, यो समाचार हामीले साभार गरेका थियौँ नयाँ पत्रिकाबाट। तपाईँलाई आजको यो विशेष रिपोर्ट कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।